महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी बसन्त कुमार लामाले काठमाडौँमा हुने व्यावसायिक गुण्डागर्दी नियन्त्रणका लागि व्यापक अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको जिम्मेवारी लिएपछि पहिलो पटक सोमबार पत्रकार सम्मेलन गरी उनले गुण्डागर्दी नियन्त्रणका लागि व्यापक अभियान सञ्चालन गर्ने कार्ययोजना अघि सारेका हुन्। उनले व्यावसायिक क्षेत्रमा हुने गरेको गुण्डागर्दी नियन्त्रणका लागि व्यवसायीहरूसँग बृहत अन्तर्क्रिया गर्ने पनि स्पष्ट पारे। प्रमुख लामाले लागु औषध नियन्त्रणको कामलाई पनि आफूले उच्च प्राथमिकता दिने बताए।
सूचना आएपछि काम गर्ने हो। देखिएको गुन्डाहरू त नपनि अब त्यति खास छँदा पनि छैनन्, केही छन्, त्यो पनि अब बिस्तारै निगरानीमा छन् नै। तर के हो भने अझ पनि त्यस्ता कामहरू गरिरहेका कोही व्यक्तिहरू छन् भने त्यसको सूचना ल्याउनको लागि चाहिँ अब निरन्तर रूपमा, अब एकदम व्यापक निरन्तर रूपमा चाहिँ म खास गरी व्यवसायीहरूसँग चाहिँ इन्टरेक्सन गर्छु। लागु औषध होइन को कारोबारी, बेचबिखन र दुर्व्यसन नियन्त्रणका लागि चाहिँ मेरो प्रयास चाहिँ प्रमुख रूपमा चाहिँ रहन्छ। त्यसलाई मैले अहिले प्रायोरिटीमा राखेको छु होइन। त्यसका लागि चाहिँ संलग्न संस्थाहरूसँग कोअर्डिनेसन गरेर जाने र नेपाल प्रहरीकै लागु औषध ब्युरो भनेर चाहिँ संस्था रहेको कारणले गर्दाखेरि लागु औषध ब्युरोसँग कोअर्डिनेसन गरेर चाहिँ यो समस्या निराकरणको लागि चाहिँ मेरो प्रयास अग्रणी रूपमा रहन्छ।
प्रमुख लामाले आफू पावरको पछि नलाग्ने दावी पनि गरे। उनले प्रहरी संगठनको दायित्व पूरा गर्न लागि पर्ने बताए।